156 स्थानको अन्तिम मत परिणाम घोषणा। घोषित मत परिणाममा राष्ट्रिय स्वतन्त्र पार्टी 120 स्थानमा विजयी। समानुपातिकतर्फ 51,79,000 मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीको 25,49,000, नेपाली काङ्ग्रेसको 8,59,000 र नेकपा एमाले 7,39,000 मत प्राप्त। भदौ 23 र 24 गतेको जेन्जी आन्दोलन जाँचबुझ आयोगद्वारा प्रधानमन्त्री सुशीला कार्की समक्ष प्रतिवेदन पेश। प्रतिवेदन कार्यान्वयनमा लैजाने प्रधानमन्त्रीको भनाई। काठमाडौँ उपत्यकाको वायु प्रदूषण बढ्दो, आज विश्वकै चौथो प्रदूषित सहरको स्थानमा। अमेरिका, इजरायल र इरानबीच मध्यपूर्वमा युद्ध जारी। तेहरान आसपासका 5 स्थानमा रहेका इन्धन भण्डारणमा अमेरिकी आक्रमण। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 अन्तर्गत अहिलेसम्म 156 स्थानको नतिजा प्राप्त भएको छ, जसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 120 स्थान, नेपाली काङ्ग्रेसले 17 स्थान, नेकपा एमाले 7 स्थान, नेपाली कम्युनिस्ट पार्टीले 7 स्थान, श्रम संस्कृति पार्टीले 3 स्थानमा विजय हासिल गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र उम्मेद्वार एक एक स्थानमा विजयी हुनुभएको छ। अन्तिम नतिजा आउन बाँकी मध्ये रासोपाले 5 र नेकपा एमाले 3 स्थानमा अग्रता लिएका छन्। यसैबीच धनुषा निर्वाचन क्षेत्र नम्बर 1 को निर्वाचन मत परिणाम हाल घोषणा नगर्ने निर्णय भएको निर्वाचन आयोगले जनाएको छ। सर्वोच्च अदालतमा मुद्दा परिविचाराधीन रहेकाले सो सम्बन्धमा अदालतबाट आदेश नभएसम्म धनुषा क्षेत्र नम्बर 1 को मत परिणाम हाल घोषणा नगर्ने आजै धनुषा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 निर्वाचन अधिकृतको कार्यालयलाई पत्राचार गरिएको शाखा अधिकृत अरुण अधिकारीले जानकारी दिनुभयो। आयोगले यही फागुन 18 गते धनुषा निर्वाचन क्षेत्र नम्बर 1 का राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार किशोरी शाह कमलको उम्मेदवारी कर्जा सूचना केन्द्रको कालो सूचीमा नाम रहेको कारण खारेज गर्ने निर्णय गरेको थियो। यसैगरी प्रतिनिधि सभा सदस्यको सम्पन्न समानुपातिक निर्वाचनतर्फ हालसम्म 52,11,317 मतगणना भइसकेको छ, जसमा रासोपाले 25,62,951 मत प्राप्त गरेको छ भने नेपाली काङ्ग्रेसले 8,64,194 मत प्राप्त गरेको छ। यसैगरी नेपाल कम्युनिस्ट पार्टी एमाले 7,44,046 मत प्राप्त गरेको छ भने नेपाली कम्युनिस्ट पार्टीले 3,53,278 मत प्राप्त गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 1,85,242 मत प्राप्त गरेको छ भने श्रम संस्कृति पार्टीले 1,34,021 मत प्राप्त गरेको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचन अन्तर्गत मकवानपुर क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रकाश गौतम विजयी हुनुभएको छ। कुल 95,310 मतदाता मध्ये 36,033 मतका साथ गौतम विजयी हुनुभएको हो। नेपाली काङ्ग्रेसका महालक्ष्मी उपाध्याय डिनाले 14,038 मत प्राप्त गर्नुभएको छ। मुख्य निर्वाचन अधिकृत गीता श्रेष्ठका अनुसार जिल्लामा रहेका कुल 3,15,434 मतदाता मध्ये 59% अर्थात् 1,86,551 मत खसेको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत रौतहट निर्वाचन क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका रविन्द्र पटेल विजयी हुनुभएको छ। पटेलले 27,318 मत प्राप्त गर्नुभएको निर्वाचन अधिकृत अवधेश प्रसाद कुशवाहाले जानकारी दिनुभयो। त्यस क्षेत्रमा जनता समाजवादी पार्टीका गोविन्द चौधरीले 11,954 मत प्राप्त गर्नुभएको छ। साथै नेकपा एमालेका कुन्दन कुशवाहाले 6,605, नेपाली काङ्ग्रेसका रामकृपाल यादवले 6,420 मत प्राप्त गर्नुभएको छ। सोलुखुम्बुमा नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रकाश सिंह कार्की निर्वाचित हुनुभएको छ। मतगणनाको अन्तिम परिणाम अनुसार कार्कीले 13,166 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार असीम राईले 9,414 मत प्राप्त गर्नुभएको छ। धनुषा निर्वाचन क्षेत्र नम्बर 1 मा रासोपाका उम्मेदवारी निर्वाचन आयोगले रद्द गरे पनि मतको लगत राख्नका लागि निर्देशन दिएको छ। रासोपाका उम्मेद्वार किशोरी शाह कमलले 20,916 मत ल्याउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार मातृका प्रसाद यादवले 7,566 मत, नेपाली काङ्ग्रेसका राम पल्टन शाहले 7,428 र नेकपा एमालेका रामचन्द्र मण्डलले 6,605 मत प्राप्त गर्नुभएको छ। धनुषा निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका रामविनोद यादव निर्वाचित हुनुभएको छ।
निर्वाचन अधिकृतको कार्यालयका अनुसार यादवले कुल 41,637 मत प्राप्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसका दिनेश परसैलालले 10,198 मत प्राप्त गर्दा नेकपा एमालेका उमाशंकर अर्गरियाले 10,153 मत प्राप्त गर्नुभएको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका रामचन्द्र झाले 8,403, जनता समाजवादी पार्टी जसपाका पशुपति यादवले 3,830 मत प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका रामजी यादव विजयी हुनुभएको छ। मुख्य निर्वाचन अधिकृत किशोर घिमिरेले दिनुभएको जानकारी अनुसार यादवले 28,404 मत प्राप्त गरी विजयी हुनुभएको हो। त्यस क्षेत्रमा जनता समाजवादी पार्टी जसपा नेपालका उमेश यादवले 14,263 मत प्राप्त गर्नुभएको छ। सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 बाट श्रम संस्कृति पार्टीका हर्कराज राई निर्वाचित हुनुभएको छ। निर्वाचन अधिकृत दिव्यराज घिमिरेका अनुसार उहाँले 35,741 मत प्राप्त गरी विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका गोमा तामाङले 27,249 मत प्राप्त गर्नुभएको छ। त्यस्तै नेकपा एमालेका टीकाराम लिम्बूले 6,463 मत प्राप्त गर्नुभएको छ। सप्तरी निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पुष्पा कुमारी चौधरी विजयी हुनुभएको छ। निर्वाचन अधिकृत जानकी रमण यादवका अनुसार चौधरीले 38,151 मत प्राप्त गर्नुभएको छ। त्यस क्षेत्रमा स्वाभिमान पार्टीका सुमित कुमारले 7,847 र नेकपा एमालेका सुमनराज प्याकुरेलले 7,652 मत प्राप्त गर्नुभएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। मुगुमा नेपाली काङ्ग्रेसका खड्गबहादुर शाही निर्वाचित हुनुभएको छ। मुख्य निर्वाचन अधिकृत मिनबहादुर कुँवरका अनुसार शाहीले 7,914 मत प्राप्त गर्नुभएको छ। शाहीका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका पूर्णबहादुर रोकायाले 6,718 मत प्राप्त गर्नुभएको छ भने नेपाली कम्युनिस्ट पार्टीका चन्द्रबहादुर शाहीले 5,558 मत प्राप्त गर्नुभएको छ। स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका झबिलाल डुम्रे निर्वाचित हुनुभएको छ। केही बेर अघि सम्पन्न मतगणनामा रासोपाका डुम्रेले 25,354 मत प्राप्त गरी विजयी हुनुभएको निर्वाचन अधिकृत ऋषि पौडेलले जानकारी दिनुभयो। सो क्षेत्रमा नेपाली काङ्ग्रेसका भागवत प्रकाश मल्लले 20,830 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका खिमबहादुर थापाले 14,108 मत प्राप्त गर्नुभएको छ। कुल 1,17,930 मतदाता रहेकामा 64,928 मत खसेको थियो। अर्थमन्त्री रामेश्वर खनालले भयरहित र शान्तिपूर्ण वातावरणमा निर्वाचन सफल पारेकामा निर्वाचन आयोगलाई बधाई दिनुभएको छ। निर्वाचन आयोगमा आज कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीसँग कुराकानी गर्नुहुँदै अर्थमन्त्री खनालले तोकिएकै मितिमा निर्वाचन सम्पन्न हुनुमा आयोगको भूमिका प्रशंसनीय रहेको बताउनुभयो। अघिल्ला निर्वाचनको तुलनामा यस पटकको निर्वाचन अझ व्यवस्थित, मर्यादित, शान्तिपूर्ण रूपमा सम्पन्न भएको समेत अर्थमन्त्री खनालले बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले अहिलेको चुनावी सरकारले निष्पक्ष रूपमा समय सीमाभित्रै निर्वाचन सफल पार्ने दायित्व पूरा गरेको बताउनु भएको छ। निर्वाचन आयोगमा आज भएको छलफलमा गृहमन्त्री अर्यालले निर्वाचनहरूको तुलनामा यस पटकको निर्वाचन अझ स्वच्छ र भयरहित वातावरणमा सम्पन्न भएको बताउनुभयो। यसअघिका निर्वाचनमा कतिपय ठाउँमा पुनः मतदान गर्नुपर्ने, मतदान प्रक्रिया स्थगित हुने, कतिपय ठाउँमा अरूको नाममा पनि मतदान गर्ने, बुथ क्याप्चर गर्ने खालका गतिविधि हुने गरेको भए पनि यस पटकको निर्वाचनमा त्यस खालका कुनै पनि गतिविधि नभएको उहाँले जानकारी गराउनुभयो। प्रधानमन्त्री सुशीला कार्की समक्ष भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगले आज 1000 पृष्ठको प्रतिवेदन पेश गरेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगमा नेपाल प्रहरीका पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य हुनुहुन्थ्यो। प्रधानमन्त्री समक्ष प्रतिवेदन पेश गरेपछि आयोगका सदस्य शर्माले करिब 200 जनालाई सोधपुछ गरिएको र विज्ञहरूसँग पनि राय लिएर तयार गरिएको प्रतिवेदनमा दोषीमाथि कारवाहीको सिफारिस गरिएको जानकारी दिनुभयो। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आफूहरूले इमान्दारी साथ काम गरेको र बिना कुनै पूर्वाग्रह जे देखियो त्यही कुरा प्रतिवेदनमा राखेको जानकारी दिनुभयो। प्रतिवेदन बुझेपछि प्रधानमन्त्री कार्कीले आयोगबाट प्राप्त प्रतिवेदन कार्यान्वयन प्रक्रियामा लगिने बताउनुभयो। प्रधानमन्त्रीले प्रतिवेदन अध्ययन गरी कार्यान्वयनको प्रक्रिया अगाडि बढाइने र त्यसलाई आवश्यकता अनुसार सार्वजनिक गर्ने उल्लेख गर्नुभयो।
प्रधानमन्त्री सुशीला कार्कीले राज्यका नीति निर्माण तहमा महिलालाई ल्याउन आवश्यक भएको बताउनु भएको छ। 116औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा आज प्रधानमन्त्री कार्यालयमा आयोजित कार्यक्रममा उहाँले समाजमा पछि परेका, विकासको मूलधारबाट वञ्चित महिला बढी प्रताडित हुनु परेको बताउनुभयो। गत भदौ 23 र 24मा भएको जेन्जी आन्दोलनको मूल आवाज पनि समानता र सुशासनका निम्ति थियो भन्दै प्रधानमन्त्री कार्कीले अन्याय, विभेद र असमानता अन्त्य गर्न समाजका हरेक वर्गबाट सक्रिय सहयोग हुनुपर्नेमा जोड दिनुभयो। समानुपातिक तर्फको मतगणना सम्पन्न भएपछि थ्रेसहोल्ड पार गरेका दलहरूले प्राप्त गरेको मतका आधारमा निर्वाचन आयोगले सम्बन्धित दलको तर्फबाट निर्वाचित हुने सांसदको संख्या निर्धारण गर्ने जनाएको छ। निर्धारित संख्यामा समानुपातिक क्लस्टर अनुसारको प्रतिनिधित्व हुने गरी निर्वाचित हुने सांसदको नाम सिफारिस गर्न राजनीतिक दललाई पत्राचार गरिने आयोगले जनाएको छ। दलहरूले बन्द सूचीभित्रबाट नाम सिफारिस गरेपछि सो नामावली समावेशी क्लस्टर बमोजिम मिले नमिलेको रुजु गरी समानुपातिक तर्फका निर्वाचित सांसदको नाम यकिन गरी प्रमाणपत्र उपलब्ध गराउने कार्य हुनेछ। 2082 चैत 5 गतेभित्र यी सबै काम सम्पन्न गरिसक्ने लक्ष्यसहित आयोगले काम गरिरहेको जनाइएको छ। काठमाडौँ उपत्यकाको वायु प्रदूषण बढ्न थालेको छ। वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीले लामो समयसम्म वर्षा नहुनु, हावा नचल्नु लगायत कारणले मौसम धुमिलिएको बताउँदै यसले प्रदूषण बढाउन मद्दत गरेको उल्लेख गर्नुभयो। एयर क्वालिटी इन्डेक्स AQI अनुसार आज मध्याह्नसम्म काठमाडौँ उपत्यकाको वायु गुणस्तर सूचकाङ्क 186 पुगेको छ। यससँगै काठमाडौँ विश्वको चौथो प्रदूषित सहरका रूपमा सूचीकृत भएको वातावरणविद भूषण तुलाधरले जानकारी दिनुभयो। प्रदूषण नियन्त्रणका लागि समयमा पूर्व तयारी आवश्यक पर्ने बताउँदै उहाँले घरबाट निस्कने फोहोरको उचित व्यवस्थापन, डढेलो नियन्त्रण, सवारी साधनको धुवाँ परीक्षण, मापदण्डको कडाइका साथ कार्यान्वयन गर्न सके प्रदूषण नियन्त्रणमा मद्दत पुग्ने बताउनुभयो। AQI को मापदण्ड अनुसार 0 देखि 50 सम्म राम्रो मानिन्छ भने 51 देखि 100 सम्म सचेत रहनुपर्ने श्रेणीमा पर्दछ। त्यस्तै 101 देखि 150 सम्म अस्वस्थ मानिन्छ, जसले विशेष गरी श्वास प्रश्वास तथा मुटु रोगीलाई असर गर्ने भएकाले सचेतना अपनाउन विभागका महानिर्देशक सुवेदीले आग्रह गर्नुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। हामी जारी मतगणनाका विवरणहरूका बारेमा अपडेट गराइरहेका छौँ। हालसम्म 156 निर्वाचन क्षेत्रको अन्तिम परिणाम सार्वजनिक भइसकेको छ। 9 स्थानमा मतगणना जारी रहेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार हालसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 120 स्थानमा विजय हासिल गरेको छ भने 5 स्थानमा अग्रता कायम गरेको छ। यसैगरी नेपाली काङ्ग्रेसले 17 स्थानमा जित हात पारेको छ। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले 7 स्थानमा जित हासिल गरेको छ भने 3 स्थानमा अग्रता कायम राखेको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीले 7 स्थानमा, श्रम संस्कृति पार्टीले 3 स्थानमा जित हासिल गरेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 स्थानमा र स्वतन्त्रले 1 स्थानमा जित हासिल गरेको छ। यसैगरी समानुपातिक निर्वाचन प्रणालीतर्फ हालसम्म 52,11,317 मतगणना हुँदा 25,62,951 मतका साथ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अग्रस्थानमा रहेको छ भने नेपाली काङ्ग्रेसले 8,64,194 मत प्राप्त गरेको छ। यसैगरी नेकपा एमाले 7,44,046 मत प्राप्त गरेको छ भने नेपाली कम्युनिस्ट पार्टीले अछामबाट संवाददाता हिक्मत नेपाली हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हिक्मतजी।
हजुर नमस्कार।
हजुर नमस्कार। अहिले अछाममा के छ मतगणनाको अवस्था?
मतगणनाको अवस्था अछाम क्षेत्र नम्बर 2 को अन्तिम अन्तिम चरणमा पुगेको छ। शुक्रबार बिहान 10:30 बजेदेखि नै सुरु भएको मतगणना केही ढिलो भएका कारण विशेषतः क्षेत्र नम्बर 1 को परिणाम हिजो नै सार्वजनिक भइसकेको छ। समानुपातिक तर्फको मतगणना परिणाम पनि आज सार्वजनिक भइसकेको छ र क्षेत्र नम्बर 2 को मतगणना अछाम क्षेत्र नम्बर 2 मा 5वटा पालिका पर्छन्, जस अन्तर्गत मङ्गलसेन नगरपालिका, कमल बजार नगरपालिका, पञ्चदेवल विनायक नगरपालिका, तुर्माहाट गाउँपालिकाको मतगणना सम्पन्न भइसक्यो र ढकारी गाउँपालिकाको पनि 1 देखि 5 नम्बर वडासम्मको मतगणना सकिएको छ र त्यसै गरेर 6, 7, 8 को गणना भइरहेको छ अहिले। जसअनुसार अहिले नेकपा एमालेका उम्मेद्वार यज्ञबहादुर बोगटी अग्रस्थानमा छन्। लगभग जित उन्मुख रहेका छन्। उनले 9197 मत प्राप्त गरेका छन्। निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार पुष्पबहादुर शाह भन्दा 608 मतले अगाडि रहेका छन् र बाँकी रहेको वडामा पनि एमालेको र काङ्ग्रेसको बराबरी नै हाराहारी भएकोले लगभग यति बेला निर्वाचन कार्यालय परिसरमा नेकपा एमाले लगायत नेकपा एमालेका समर्थक लगायत शुभेच्छुकहरूको बाक्लो भिड छ, किनकि उम्मेद्वारहरू पनि यहाँ उपस्थित रहेको छन् र जितको खुसियाली मनाउने एक चरण उनीहरू तयारी अवस्थामा देखिन्छन्। पुष्पबहादुर शाहले 8571 पाएका छन् नेपाली काङ्ग्रेसका र त्यसै गरेर बलबहादुर कौर जो ढकारी गाउँपालिकाबाट उम्मेद्वार छन् नेपाली कम्युनिस्ट पार्टीका, उनले 5523 मत प्राप्त गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार भूपदेव शाहले 4477 मत प्राप्त गरेका छन् र अन्य उम्मेद्वारले केही न्यून मत प्राप्त गरेका छन्। त्यसै गरेर अछाम क्षेत्र नम्बर 1 को समानुपातिकको मतगणना पनि सम्पन्न भएको छ, जस अन्तर्गत नेपाली काङ्ग्रेसको रुख चिन्हमा 9523 मत प्राप्त भएको छ। त्यसै गरेर नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्हमा 9351 मत प्राप्त भएको छ। नेकपा एमालेको सूर्य चिन्हमा 6670 मत प्राप्त भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा 4780 मत प्राप्त भएको छ। अच्युतजी।
हुन्छ, हस् हिक्मतजी, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा अछाम संवाददाता हिक्मत नेपाली। यतिखेर हामीसँग बर्दियाबाट हामीले बर्दियामा हाम्रा संवाददाता सञ्जय आचार्यलाई सम्पर्क गरिरहेका छौँ। बर्दियामा केही बेर अघि मात्रै मतगणना सम्पन्न भएको छ। यस विषयमा थप जानकारी दिने यतिखेर हामीसँग संवाददाता सञ्जय आचार्य हुनुहुन्छ। सञ्जयजी।
हजुर अच्युतजी।
बर्दियामा मतगणना सम्पन्न भएको होइन?
हामीलाई जानकारी प्राप्त भए अनुसार केही समय अघि मात्रै बर्दिया जिल्लाको क्षेत्र नम्बर 2 को पनि मतगणना सम्पन्न भएछ।
हजुर।
यसअघि दिउँसो नै क्षेत्र नम्बर 1 को मतगणना सम्पन्न भएको थियो।
अब समानुपातिक तर्फको मतगणना कसरी अगाडि बढिरहेको छ?
केही समय अघि हामीहरूले सम्पर्क गरेर कुरा बुझ्दा प्रत्यक्षतर्फको मतगणना सकिएलगतै केही समय रेस्ट गरेर समानुपातिक पनि तत्काल सञ्चालन गर्ने कुरा आएको थियो अच्युतजी। हामीहरूलाई क्षेत्र नम्बर 1 को सचती हामीहरूले हेर्दाखेरि रासोपाका उम्मेदवार श्रीधर पोखरेल 29,678 मत प्राप्त गरेर विजय भइसक्नु भएको छ र उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेदवार किशोर सिंह राठौरले 20,402 मत प्राप्त गरी उहाँलाई पछाडि ल्याइराख्नु भएको हो। उहाँ दोस्रो नम्बरमा पुग्नु भएको छ भने त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार सुरेश पन्तले 19,180 मत प्राप्त गर्नुभएको थियो। अच्युत, बर्दिया जिल्लामा शान्ति र सौहार्दपूर्ण वातावरणमा नै मतगणना सम्पन्न भएको छ। क्षेत्र नम्बर 2 को पनि हामीले सचेत मतगणना हेर्दाखेरि प्रथममा हुन सफल तपाईँको श्रीधर पोखरेल नै हुनुभयो। यसरी नै क्षेत्र नम्बर 1 को हामीहरूले मतगणना हेर्दा ठाकुर सिंह थारू रासोपाका उम्मेदवार उहाँले 49,631 मत प्राप्त गरी विजय हासिल गर्न सफल हुनुभएको छ। त्यसै गरी सञ्जय कुमार गौतम जो पछिल्लो अवस्थामा पनि निर्वाचित सांसद हुनुहुन्थ्यो, उहाँले चाहिँ 12,722 मत प्राप्त गर्नुभएको छ अच्युत। त्यसै गरी विष्णु प्रसाद चौधरी नेपाली कम्युनिस्ट पार्टीका उहाँले 9,285 मत प्राप्त गर्नुभएको छ।
हुन्छ, हस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा बर्दिया संवाददाता सञ्जय आचार्य। त्यहाँ केही बेर अघि सम्पन्न मतगणनाको बारेमा हामीलाई जानकारी दिनुहुँदै हामी बाँकी रहेका क्षेत्रहरूको पनि मतगणनाको अवस्थाका बारेमा जानकारी दिइरहेका छौँ। अब निर्वाचनको मत परिणाम आउन बाँकी 8 स्थानहरू रहेका छन्। हामी ती 8 स्थानमा मतगणनाको अवस्था के छ हामी हाम्रा संवाददाताहरूसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका झबिलाल डुम्रे निर्वाचित हुनुभएको छ। केही बेर अघि सम्पन्न मतगणनाबाट रासोपाका डुम्रेले 25,354 मतका साथ विजयी हुनुभएको निर्वाचन अधिकृत ऋषि पौडेलले जानकारी दिनुभयो। त्यस क्षेत्रमा नेपाली काङ्ग्रेसका भागवत प्रकाश मल्लले 20,830 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका खिमबहादुर थापाले 14,108 मत प्राप्त गर्नुभएको छ। कुल 1,17,930 मतदाता रहेकामा 64,928 मत खसेको थियो। मुगुमा नेपाली काङ्ग्रेसका खड्गबहादुर शाही निर्वाचित हुनुभएको छ। मुख्य निर्वाचन अधिकृत मिनबहादुर कुँवरका अनुसार शाहीले 7,914 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका पूर्णबहादुर रोकायाले 6,718 मत प्राप्त गर्नुभएको छ भने नेपाली कम्युनिस्ट चन्द्रबहादुर शाहीले 5,558 मत प्राप्त गर्नुभएको छ। यतिखेर हामीसँग हाम्रा गोर्खा संवाददाता हुनुहुन्छ। हेलो। हेलो।
हजुर, हजुर।
हजुर, गोर्खामा मतगणनाको पछिल्लो अवस्था के छ?
यो गोर्खाको मतगणना स्थल निर्वाचन क्षेत्र नम्बर 2 को कार्यालयमा परिसरमा अहिले म रहेको छु। यहाँ मतगणनाको अन्तिम चरणमा पुगेको छ। पालुङटार वार्ड नम्बर 10 को मतगणना भइरहेको छ। यस क्षेत्रमा अहिले चाहिँ अग्रपंक्तिमा राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले अग्रता लिनुभएको छ 14,000 भन्दा बढी मतले। उहाँलाई पछ्याइराख्नुभएका नेपाली काङ्ग्रेसका रूप चुनाव चिन्हका प्रकाश चन्द्र दवाडी 11,039 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ भने नेपाली कम्युनिस्ट पार्टीका लेखनाथ नेउपाने चुनाव चिन्ह पाँचकुने तारा 10,223 मतसहित तेस्रो स्थानमा र नेकपा एमालेका मिलन गुरुङ 2,678 मतसहित चौथो स्थानमा रहनु भएको छ। यसै गरी निर्वाचन क्षेत्र नम्बर 1 तर्फ म अगाडि बढेँ। 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका सुदन गुरुङ 9,000 मतले अग्रस्थानमा हुनुहुन्छ। उहाँलाई नेपाली काङ्ग्रेसका उम्मेद्वार रुख चुनाव चिन्हका प्रेम कुमार खत्रीले पछ्याइराख्नु भएको छ। उहाँको 7,936 मत आएको छ। यसै गरी हरिराज अधिकारी नेपाली कम्युनिस्ट पार्टी पाँचकुने तारा चुनाव चिन्हका उहाँको 4,205 मत आएको छ र अहिले भीमसेन थापा गाउँपालिकाको मतगणना भइरहेको छ। वडा नम्बर 7 तर्फ मतगणना अगाडि बढिरहेको छ।
कहिलेसम्म सकिने के अनुमान गरिएको छ मतगणना?
गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 को मतगणना करिब करिब अन्तिम चरणमा पुगेको छ। यहाँ उम्मेदवारलाई बोलाएर प्रमाणपत्र दिने, बधाई दिने कार्यक्रमको तयारी भइरहेको छ भने क्षेत्र नम्बर 1 को मतगणना दुईवटा गाउँपालिका र नगरपालिकाका सातवटा वडा बाँकी छन्। सम्भवतः भोलि दिउँसोसम्म 1 नम्बर निर्वाचन क्षेत्रको पनि सकिनेछ र 2 नम्बर निर्वाचन क्षेत्रको हकमा राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीको मतको आधारमा जित सुनिश्चित भइसकेको छ र यो घोषणा हुन मात्रै बाँकी छ। केही मतहरू गणना भइरहेको छ।
हुन्छ, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा गोर्खा संवाददाता, त्यहाँ जारी मतगणनाको पछिल्लो अवस्थाका बारेमा हामीलाई जानकारी दिनुहुँदै। लुम्बिनी प्रदेशका 12 जिल्लामा रहेका 26 निर्वाचन क्षेत्रमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 21 सिट जित्दै पहिलो स्थान हासिल गरेको छ। यसपटकको निर्वाचन परिणामले सो प्रदेशमा रास्वपाको राम्रो जित देखाएको छ। निर्वाचन आयोगका अनुसार यसैका निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा, नागरिक उन्मुक्ति पार्टीको प्रतिनिधित्व रहँदै आएको लुम्बिनी प्रदेशबाट यसपटक भने रास्वपा, नेपाली काङ्ग्रेस र नेकपा एमाले र नेकपाले मात्रै जित हासिल गरेका छन्। घोषित परिणामअनुसार प्रदेशका 26 स्थानमध्ये 21 स्थानमा रास्वपाले जित हासिल गरेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले दुई दुई स्थान जितेका छन् भने नेकपाले एक स्थानमा जित हासिल गरेको छ। रूपन्देहीका पाँचवटै निर्वाचन क्षेत्रमा रास्वपाले जित हासिल गरेको छ। रूपन्देही 1मा सुनिल लम्साल, 2मा सुलभ खरेल, क्षेत्र नम्बर 3मा डाक्टर लेखजङ थापा, क्षेत्र नम्बर 4मा कन्हैया बानिया र क्षेत्र नम्बर 5मा तैफिक अहमद खान निर्वाचित हुनुभएको छ। पश्चिम नवलपरासीको क्षेत्र नम्बर 1मा रास्वपाका विक्रम खनाल तथा क्षेत्र नम्बर 2मा नरेन्द्र कुमार गुप्ता विजयी हुनुभएको छ। यतिखेर हामीसँग निर्वाचन आयोगका उपसचिव एवं मतदाता शिक्षा प्रमुख कमल ज्ञवाली हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कमल सर।
हजुर,
यहाँलाई स्वागत छ।
धन्यवाद। हजुर
प्रत्यक्षतर्फको मतगणना अन्तिम चरणमा पुगेको छ।
हजुर।
अब यो समानुपातिकको समेत गरेर कहिलेसम्म सकिने के अनुमान गर्न सकिन्छ?
अब समानुपातिकको सन्दर्भमा अहिलेसम्म 53,52,726 मतगणना भइसकेको छ र यसमा हामीले अब हाम्रो खसेको मत 1 करोड 8 लाख जति मत सन्दर्भमा अब 50% जति मतगणना गर्न बाँकी छ र भोलि साँझसम्ममा समानुपातिक तर्फको सबै मतगणना सकिने निर्वाचन आयोगको अपेक्षा रहेको छ र त्यही अनुसार चाहिँ मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको अवस्था छ।
समानुपातिक तर्फको पनि मतगणना सकिसकेपछिको काम कसरी अगाडि बढ्छ, के काम हुन्छ अब?
यस्तो छ, यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने पहिलो हुने निर्वाचित हुने प्रणाली अन्तर्गत 165 निर्वाचन क्षेत्रमा मुख्य निर्वाचन अधिकृत 77 र 88 निर्वाचन अधिकृतले प्रमाणपत्र दिनुहुन्छ र त्यहीँबाटै विजेता घोषित हुन्छ। र समानुपातिक निर्वाचन प्रणालीको सन्दर्भमा समानुपातिक निर्वाचन प्रणालीको अफिस अथवा मुख्य निर्वाचन अधिकृतको कार्यालय निर्वाचन आयोगमै रहेको हुन्छ र मुख्य निर्वाचन अधिकृतको रूपमा निर्वाचन आयोगको सचिवले काम गर्नुहुन्छ र 165 निर्वाचन क्षेत्रबाटै प्राप्त भएको समानुपातिकको सबै मतलाई एकै ठाउँमा जोडेर र निर्वाचनको प्रणाली र कार्यविधि अनुसार उक्त सिट चाहिँ विभिन्न राजनीतिक दलहरूमा बाँडफाँड हुन्छ र बाँडफाँड हुने सन्दर्भमा कुल सदर मतको 3% कटाउने र प्रत्यक्षतर्फ एउटा सिटमा विजय हुने राजनीतिक दलको बिचमा चाहिँ यसलाई कार्यविधि र कानुनमा भएको प्रक्रिया अनुसार सिटको बाँडफाँड हुने प्रक्रिया रहेको छ र यो भोलिसम्म हामीलाई यो प्रक्रिया यो रिजल्ट प्राप्त भइसकेपछि 2-3 दिनभित्रै समानुपातिक तर्फको पनि सबै उम्मेद्वारहरूको निर्वाचन भएको घोषणा चाहिँ निर्वाचन आयोगले गर्ने व्यवस्था छ र त्यही अनुसार निर्वाचन आयोग अगाडि बढिराखेको अवस्था छ।
क्लस्टर निर्धारणका लागि निर्वाचन आयोगले प्राप्त मतहरूको आधारमा राजनैतिक दलहरूलाई सूचना गर्छ र अनि त्यो विभाजनको प्रक्रिया त्यसपछि सुरु हुन्छ, होइन?
हजुर, त्यही हो, किनभने निर्वाचन आयोगले समानुपातिक तर्फको निर्वाचन आयोग केन्द्रीय स्तरमा यसलाई गरिन्छ र यसमा चाहिँ हामीले महिला, जनजाति, दलित, पिछडिएको क्षेत्र लगायत सम्पूर्ण संविधान र कानुनमा भएको व्यवस्था अनुसार सिटको बाँडफाँड हुने गर्दछ। र यसमा महत्त्वपूर्ण विषय के छ भने सङ्घीय संसद भन्नाले राष्ट्रिय सभा र प्रतिनिधि सभालाई हामीले बुझ्छौँ र सङ्घीय संसदमा 33% महिलाको सहभागिता सुनिश्चित हुने गरी पहिलो त्यो निर्णय गरिन्छ भने त्यसै गरी अन्य समूहहरूको समानुपातिक प्रतिनिधित्वको लागि निर्वाचन आयोगले कार्यविधि र कानुन अनुसार विभिन्न राजनीतिक दलहरूलाई चाहिँ निर्देशन दिन्छ। त्यही अनुसार उहाँहरूले बन्द सूची पेश गर्नुभएको छ र त्यही बन्द सूची अनुसार उम्मेद्वार निर्वाचित भएको घोषणा गर्ने चाहिँ प्रक्रिया रहेको छ।
यहाँ मतदाता शिक्षा प्रमुख पनि हुनुहुन्छ। आयोगले पछिल्लो समय सञ्चालन गरेको मतदाता शिक्षा कतिको प्रभावकारी भएको मान्न सकिन्छ अहिले पछिल्लो समय जुन देखिएको छ बदरमतको सङ्ख्यालाई हेर्दा?
यसो छ, हामीले मतगणना भएको स्थलहरू अथवा हामीले मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतहरूको हामीले अनुगमन गर्दाखेरि केही प्रतिशत मतहरू बदर भएको छ, तर विगतमा जस्तो चाहिँ अलिकति नबुझेर अथवा नजानेर बदर भए जस्तो देखिँदैन। कतिपय अवस्थामा मतदाताहरूले किन त्यसरी अब धेरै ठाउँमा चाहिँ मत सङ्केत गर्नुभएको छ र एकभन्दा बढी स्थानमा मत सङ्केत गरेको अवस्थामा मात्रै मत बदर भएको अवस्था छ भने अन्य किसिमबाट मत बदर भएको छैन। र विगतमा भन्दा अहिले मतदाताको सहभागिता केही कम भए पनि चाहिँ निर्वाचन शिक्षा र मतदाता शिक्षाको सन्दर्भमा आयोगले आफ्नो प्रक्रिया अनुसार यसलाई अगाडि बढाएको थियो र त्यही अनुसार सहभागी भएका मतदाताहरूले ढुक्क भएर मतदान गर्नुभएको छ र त्यसमा चाहिँ विगतमा भन्दा पनि अहिले मत बदर कम हुने अपेक्षा आयोगले राखेको छ।
अहिलेसम्मको अवस्थालाई हेर्दा विगतको भन्दा केही कम मत बदर हुने जुन आयोगले अनुमान अर्थात् अपेक्षा गरेको छ, यसमा आयोगले पछिल्लो पटक सुधार गरेको मतदाता शिक्षालाई लिन सकिएला? यसमा यो पटक चाहिँ के कस्ता सुधारहरू गरिए?
अहिले अब यसलाई चाहिँ विश्लेषण गरेर अध्ययनै गर्नुपर्ने हुन्छ, किन विगतमा भन्दा कम मतदाताको सहभागिता रह्यो भन्ने सन्दर्भमा हामीले अहिले विगतमा भन्दा अहिले चाहिँ निर्वाचन प्रणाली स्वच्छ भएको, गलत व्यक्तिले मतदान नगरेको अथवा गलत व्यक्तिलाई मतदान गर्न नदिने सन्दर्भमा निर्वाचन आयोगका संयन्त्रहरू त्यसमा क्रियाशील भएको हुनाले पनि मतदाताको सङ्ख्या कम भएको हुन सक्दछ। र अहिले चाहिँ गलत व्यक्ति अथवा मृत्यु भएका व्यक्ति अथवा विदेशमा भएका व्यक्ति अथवा गलत व्यक्तिले मतदान गरेको अवस्था छैन र अहिलेसम्म निर्वाचन आयोग अथवा त्यस्तो किसिमको चाहिँ प्रतिवेदन अथवा त्यस्तो किसिमको रिपोर्ट पनि।
प्राप्त नभएको हुनाले यो निर्वाचनको बढी स्वच्छतातर्फ सङ्केत गर्दछ र यसलाई हामीले आगामी दिनमा सुधार गर्नुपर्ने हुन्छ। र अहिले गलत व्यक्तिले मत नहालेकै कारणले निर्वाचनमा यदि मतदाताको सहभागिता कम भएको हो भने त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्ने हुन्छ।
हुन्छ, हस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद हजुर।
उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोग मतदाता शिक्षा प्रमुख उपसचिव कमल ज्ञवाली, हामीसँग कुराकानी गर्नुहुँदै। जारी समानुपातिक तर्फको मतगणना अनुसार अहिलेसम्म 53,82,225 मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 26,45,902 मत प्राप्त गरेको छ भने नेपाली काङ्ग्रेसले 8,91,634 मत प्राप्त गरेको छ। यसैगरी नेकपा एमाले 7,66,657 मत प्राप्त गरेको छ भने नेपाली कम्युनिस्ट पार्टीले 3,67,919 मत प्राप्त गरेको छ। यतिखेर हामीसँग इलामबाट संवाददाता सविता पाण्डे हुनुहुन्छ। सविताजी।
हजुर।
इलाममा मतगणनाको पछिल्लो अवस्था के छ?
इलामको चाहिँ दुईवटा क्षेत्र हो। इलामको क्षेत्र नम्बर 2 को मतगणना सम्पन्न भई एमालेका स्वाङ नेम्बाङ विजयी भइसक्नु भएको छ। अहिले क्षेत्र नम्बर 1 को गणना भइरहेको छ र क्षेत्र नम्बर 1 मा चाहिँ 63,695 मत खसेको थियो, जसमध्ये 38,132 मत चाहिँ गणना भएको छ। र यस क्षेत्रमा 39वटा वडा रहेकोमा 26वटा वडाको चाहिँ गणना सम्पन्न भइसकेको छ। अब 13वटा वडाहरू गन्न बाँकी रहेको छ। र यस क्षेत्रमा पर्ने सन्दकपुर गाउँपालिका, त्यसै गरी माइजोगमाई गाउँपालिका, माई नगरपालिका, रोङ गाउँपालिका, त्यसै गरी सूर्योदय नगरपालिका पर्छ। र तीमध्ये अब सूर्योदय नगरपालिकाको एउटा वडा गणना सम्पन्न भइसकेको छ, जुन चाहिँ सूर्योदयको 7बाट सुरु पनि गरिएको थियो यो क्षेत्रमा। र अब सूर्योदय नगरपालिकाको 13वटा वडाहरू गणना हुन बाँकी छ। र यो गणना भइसकेको अवस्थामा अब 25,563 मत चाहिँ गणना हुन बाँकी छ। र अहिले अग्रता लिइराख्नु भएको छ नेकपा एमालेका काजीमान कागतीले। सुरुदेखि नै सुरुवाती अग्रता लिँदै लिँदै अहिलेसम्म उहाँले अग्रता लिइरहनु भएको छ। र पछिल्लो केही अघि प्राप्त भएको मत परिणाम अनुसार उहाँले 8,671 मत प्राप्त गर्नुभएको छ। उहाँलाई पछाडिरहनु भएको छ श्रम संस्कृति पार्टीका विनोद नेम्बाङ लिम्बूले, जसले 8,584 मत प्राप्त गर्नुभएको छ भने तेस्रो स्थानमा रहनुभएको छ नेपाली कङ्ग्रेसका उम्मेदवार निष्कल राई, जसले चाहिँ 8,454 मत प्राप्त गर्नुभएको छ। र यो क्षेत्रमा चाहिँ मतगणना अलिकति ढिलो भइराखेको भनेर मतदाताहरूले, सरोकारवालाले पनि चासो राखिराख्नु भएको छ। र आज दिउँसो मुख्य निर्वाचन अधिकृत ज्यू पनि त्यो क्षेत्रमा चाहिँ भ्रमण गरेर सर्वदलीय बैठक पनि बसेको थियो। अरू गणना गर्ने स्थानहरू थप गरेर छिटो मतगणना गर्न सकिन्छ कि भन्ने उहाँहरूले प्रयास पनि गर्नुभयो। तर त्यो सर्वदलीय बैठकमा चाहिँ अर्को स्थानमा, त्यहाँभन्दा फरक स्थानमा चाहिँ गणना गर्न नसके त्यो दलहरूले चाहिँ सहमति जनाउनु भएन। त्यस पछाडि त्यही अहिले गणना भइरहेको स्थानमा नै मतगणना भइरहेको छ। तर आम मतदाताहरूले चाहिँ यस क्षेत्रको मत परिणाम एकदमै ढिलो आइरहेको गुनासो पनि गरिराख्नु भएको छ।
किन रहेछ ढिलो भएको? तपाईँले केही जानकारी लिनुभएको छ?
यो चाहिँ अब गणना गर्ने स्थानहरू चाहिँ कम भएको कारणले गर्दा यो सूर्योदय नगरपालिकाको हलमा गणना गरिएको छ, जहाँ चाहिँ जुन सुरक्षाको हिसाबले मतगणना स्थल तयार गरिएको थियो, त्यो स्थानमा चाहिँ ठाउँ कम भएपछि मतगणनाको धेरैवटा स्थानमा गणना गर्न सक्ने परिस्थिति रहेन। र अर्को ठाउँमा लानको लागि दलहरूले सर्वदलीय बैठक पनि त्यो मान्नु भएन। त्यसो हुँदाखेरि चाहिँ अब आज त आउने सम्भावना एकदमै कम छ, भोलि पनि अबेर मात्रै आउँछ भन्ने चाहिँ अनुमान पनि गर्न सक्छौँ हामी।
हुन्छ, हस् सविताजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा इलाम संवाददाता सविता पाण्डे, त्यहाँ जारी मतगणनाको पछिल्लो विवरणका बारेमा जानकारी दिनुहुँदै। सुर्खेत निर्वाचन क्षेत्र नम्बर 2 को समानुपातिक निर्वाचन प्रणाली बमोजिम भएको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा पहिलो भएको छ। निर्वाचन आयोग नेपाल कर्णाली प्रदेश कार्यालय सुर्खेतका अनुसार समानुपातिकतर्फ रासोपाले 33,699 मत प्राप्त गरी पहिलो भएको हो। नेपाली काङ्ग्रेसले 14,320 मत प्राप्त गरेको छ। यसैगरी नेकपा एमाले 12,062, नेपाली कम्युनिस्ट पार्टीले 4,289, श्रम संस्कृति पार्टीले 2,271 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 2,125 मत प्राप्त गरेका छन्। 1,28,467 मतदाता रहेको त्यस क्षेत्रमा 73,113 मत खसेको प्रदेश निर्वाचन कार्यालय सुर्खेतले जनाएको छ। सङ्खुवासभामा प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपा एमालेका अर्जुन कुमार कार्कीले अग्रता लिइरहनु भएको छ। नेकपा एमालेका उम्मेद्वार कार्की र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मिङमा शेर्पाबीच प्रतिस्पर्धा भइरहेको छ। नेकपा एमालेका उम्मेद्वार कार्कीले आफ्नो अग्रतालाई कायमै राख्नु भएको छ। हालसम्मको मतगणनामा कार्कीले 6,149 मत प्राप्त गर्नुभएको छ। उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मिङमा शेर्पाले 5,387 मतका साथ पछ्याइरहनु भएको छ। यसैगरी नेपाली काङ्ग्रेसका दिपन कुमार।